के चाउचाउ र बजारका खानेकुराहरू खानै नहुने हो? आज जङ्क फुड बारेमा कुरा गर्छु। भोक लाग्नु भनेको शरीरले क्यालोरिज खोजेको हो। त्यही क्यालोरिज लिने सुरमा हामी खानेकुरा खान्छौँ। धेरैजसो खानेकुरामा तत्कालै क्यालोरिज उपलब्ध हुने कार्बोहाइड्रेट हुन्छ। सो क्यालोरिज वा कार्बोहाइड्रेट लिँदा शरीरले प्रोटिन्स, इलेक्ट्रोलाइट्स, मिनरल्स, भाइटामिन्स लगायत अन्य तत्त्व पनि सँगै लिन्छ। कार्बोहाइड्रेटले तत्कालै चाहिने एनर्जी उपलब्ध गराउँछ र प्रोटिन्स, इलेक्ट्रोलाइट्स, मिनरल्स, भाइटामिन्स आदिले रोगहरूसँग लड्ने क्षमता बढाउने प्रतिरक्षा प्रणाली मजबुत बनाउँछ, शरीरमा कोषहरू निर्माण गर्छ, जस्तै रगत बनाउँछ, मांसपेशी र हड्डी बलियो बनाउँछ, शरीरभित्र र बाहिर भएका घाउहरू समयमा निको पार्छ, स्मरण शक्ति बढाउँछ, शरीरलाई बाहिरी कीटाणु, जीवाणु आदिबाट जोगाइराख्छ। तर जब हामीले भोक लाग्दा चिप्स, चक्लेट, चाउचाउ, बिस्किट जस्ता जङ्क फुडहरू मात्र खान्छौँ वा तिर्खा लाग्दा चिनी मात्र भएको पेय पदार्थ जस्तै Coke, Fanta, flavour juice, flavour drinks, sports ड्रिङ्क्सहरू पिउँछौँ, तब शरीरलाई तत्कालै चाहिने र शरीरलाई चाहिने भन्दा पनि धेरै क्यालोरिजहरू खान पुग्छौँ। त्यसको मतलब के हुन्छ भन्दा हाम्रो तत्कालको तिर्खा मेट्छ, भोक मेट्छ, तर शरीरले लिनुपर्ने प्रोटिन्स, इलेक्ट्रोलाइट्स, मिनरल्स, भाइटामिन्स लगायत अन्य धेरै तत्त्वहरू लिने मौका शरीरले पाउँदैन। त्यसपछि शरीर अघाएर पनि भोको रहन्छ। फेरि दोहोऱ्याउन चाहे मैले यहाँ, शरीर अघाए पनि भोको रहन्छ, विभिन्न रोगहरूसँग लड्ने क्षमता गुमाउँदै जान्छ। यस्तो प्रक्रिया लामो समयसम्म रह्यो भने शरीरमा जिन्दगीभर औषधि खाएर बस्नुपर्ने रोगहरू सुरु हुन थाल्छ। याद गर्नुहोस्, प्राय सबै दीर्घकालीन रोगहरू हाम्रो वर्षौंसम्मको हेलचक्राइले हुने गर्छ। फेरि प्रश्न गर्नुहोला, खानै नहुने भए त्यस्ता चिप्स, चक्लेट, चाउचाउ, बिस्किट, कोक, फेन्टा किन बनाएको त? बन्देज गर्दा हुँदैन? यी जङ्क फुडहरू खानै नहुने होइन, खाएर मान्छे उत्तिखेर मर्ने पनि होइन। हप्तामा एक दिन वा महिनामा एक दिन जङ्क फुड खाएर शरीरलाई असर गर्दैन। यी जङ्क फुडहरू हप्तामा एक दिन खाँदा पनि थप स्वस्थकर बनाउन सकिन्छ। जस्तै चाउचाउ खानै नहुने कुरा होइन। चाउचाउ बनाउँदा यसमा हरियो सागपात र अन्य तरकारी हालेर आधा चाउचाउ आधा तरकारी बनाएर खाँदा चाउचाउको प्रोटिन र कार्बोहाइड्रेट अनि तरकारीको मिनरल्स, भाइटामिन्सले क्यालोरिज पनि पुग्छ र शरीरलाई चाहिने तत्त्वहरू पनि पुग्छ। बिस्किट खाँदा चिज र एभोकाडो हालेर खानुस्, जसले गर्दा धेरै बिस्किट खाइँदैन र शरीरलाई चाहिने पौष्टिक तत्त्व पनि पुग्छ। चटपट खाँदा हरियो केराउ, चना, प्याज, गोलभेडा, कागती, उसिनेको आलुमा जोड दिनुहोस्। कोक, फेन्टा, पेप्सी आदि खान असाध्यै मन भए आधा आइस आधा डाइट कोक फेन्टा वा सुगर नभए कोक फेन्टा राखेर खानुहोस्।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनुहोला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनुहोला। धन्यवाद।